डिल्लीजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँले एउटा सूचना त पाउनुभयो, रवि लामिछानेले काठमाडौँबाट उम्मेदवारी दिने घोषणा गरे आज।
त्यो त रविले लाइभ नै गरिरहेछन् नि,
त्यही त अनि तपाईँले नदिने?
मैले नदिने
अनि के भन्नुहुन्छ त रवि लामिछानेलाई, केही सल्लाह सुझाव?
होइन नि। अब यो कस्तो छ भनेदेखि अहिलेको व्यवस्था र यो चाहिँ तथाकथित यो कालो संविधानले अङ्गीकार गरेको होइन, अब नियम अनुसार भनौँ न, जो कोहीले पनि होइन, त्यो जस्तो उमेर एउटा जुन निश्चित मापदण्ड छ नि त, त्यो मापदण्ड पुरा भएका आम नेपाली जनता जो कोहीले पनि नेपालको जुनसुकै चाहिँ भूगोलको भए पनि जुनसुकै ठाउँमा गएर उम्मेदवारी दिन पाउने प्रावधान छ। अब त्यसमा रविले पनि तपाईँको चाहिँ उम्मेदवारी चाहिँ घोषणाको त अहिले पनि कार्यक्रम चलिरहेको छ उनको, होइन, त्यो कुनै नौलो कुरो भएन। र अहिले चाहिँ तपाईँको के छ भने देशैभरि एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्रहरूको चाहिँ होइन एउटा लहर जस्तो पनि चाहिँ एउटा यहाँ चला हुलुले लागेको छ कि। त्यही सिलसिलामा जस्तो रमेश खरेल डिआइजी साहबले पनि तपाईँको चाहिँ नि काठमाडौँ एकबाट दिने अब चर्चा सुनिरहेको थिएँ मैले। त्यसै गरी अर्जुन प्रसाई उहाँले पनि उम्मेदवार दिने चर्चा परिचर्चाहरू उहाँको मैले अन्तर्वार्ता सुनेको थिएँ, त्यो भइरहेछ होइन। र अब छ, अब मुलुकभरि नै पनि अब तपाईँको चाहिँ नि यो एउटा लहर
स्वतन्त्रहरूको लहर आएको हो अहिले भन्ने
होइन, त्यो लहर आइरहेछ होइन। अब मलाई पनि कतिपयले चाहिँ तपाईँको चाहिँ दमक भनौँ न झापाको क्षेत्र नम्बर 5बाट स्वतन्त्र लड्नु सहयोग गर्छौँ भन्ने धेरैजना हुनुहुन्छ होइन। उहाँहरूप्रति म हार्दिक आभारी छु, आभार प्रकट गर्दछु। तर दुःखका साथ मैले भन्नुपर्छ उहाँहरूको जुन आग्रह छ होइन, यो संविधानलाई चाहिँ नै म स्वीकार गर्छु भनेर होइन मैले चाहिँ म भन्न पनि सक्दिनँ है, त्यो मेरो धर्मभन्दा बाहिरको कुरा हो
भनेको यो संवैधानिक प्रक्रियामा म जान्न।
होइन। संवैधानिक प्रक्रियामा नजाने मैले भनेको छैन, तर यो संविधानलाई, यो संविधानको अस्तित्व रहन्जेलसम्म मलाई चाहिँ नि यहाँ कुनै चाहिँ सांसद लड्नु पनि छैन र मलाई चाहिँ नि जित्नु पनि छैन होइन।
त्यही त, यो संवैधानिक प्रक्रियामा
चुनावमा उठिसकेपछि हारजित हुन्छ, यो स्वाभाविक हो। र मलाई चाहिँ नि चुनाव जितेर अथवा समानुपातिकमै भए पनि जेमा भए पनि मलाई चाहिँ सांसदको लोगो लाउन मलाई जरुरी छैन। किन भन्दाखेरि यो जुन संविधानको चाहिँ नि तपाईँको कारणले गर्दाखेरि आज देश र जनताको चाहिँ यो अवस्था छ होइन।
किन राम्रै छ त?
तपाईँले कुन हिसाबले राम्रो देख्नुभयो त्यो तपाईँको कुरा हो होइन। तर एउटा कुरो प्रश्न के हो भन्दाखेरि जस्तो अब अहिले जसको चाहिँ मैले नाम लिएँ त्योमध्ये मैले अर्जुन प्रसाईलाई मैले यीबाट आग्रह गरेँ, तपाईँ ब्याक हुनुहोस्। किन भन्दाखेरि तपाईँका अघिल्ला अघिल्ला अभिव्यक्तिहरू अन्तर्वार्ताहरू मैले सुनेको छु राम्रोसँग, तपाईँले पनि यो व्यवस्था र यो संविधान रुचाउनु भएको छैन होइन। त्यसो भए हुनाले तपाईँ जस्तो एउटा राष्ट्रवादी, एउटा प्रखर वक्ता होइन, निडर व्यक्तित्व, तपाईँ चाहिँ यो चाहिँ मृत सागरमा हाम फाल्ने चाहिँ दुष्प्रयास नगर्नुहोस् कृपया। किनभने मैले यो कुरो किन उहाँलाई भने भन्दाखेरि म उहाँलाई इज्जत गर्छु, सम्मान गर्छु होइन। उहाँको राष्ट्रियताप्रतिको जुन एक किसिमको निष्ठा छ, म त्योप्रति उहाँलाई चाहिँ हार्दिक सम्मान गर्छु कि त्यो भए हुनाले मैले उहाँलाई यो आग्रह गरेँ। तर मैले रविलाई गर्न सक्दिनँ,
रविलाई शुभकामना।
त्यो पनि म भन्न सक्दिनँ।
किन
किन भन्दाखेरि यी नेताहरूले मुलुक चाहिँ बिगारे, मुलुक चाहिँ सही ट्र्याकमा आउन सकेन, तसर्थ म बाध्य भएर चाहिँ तपाईँको चाहिँ राजनीतिमा आएँ भन्ने कुरो त आयो नि त त्यहाँ। र म एउटा प्रश्न कुरो के भन्न चाहन्छु भने यदि चाहिँ रवि लामिछाने
यो होइन राजनीतिमा आउनु बाध्यता हो कि बालेन शाहले जितेको होडमा ए जितिँदो रहेछ, जनताले जिताउँदा रहेछन् भनेर उर्लिएको यो स्वतन्त्रताको लहर?
होइन, यो त मैले तपाईँहरूलाई के भनेको थिएँ भने हेर्दै जानु होला, मेरो अघिल्लो चाहिँ होइन अन्तर्वार्ता रेकर्ड सुरक्षित छ। यिनीहरू चाहिँ के गर्छन् भने एउटा चाहिँ लोकप्रियता कमाउँछन् होइन, कृत्रिम लोकप्रियता हो त्यो, मैले बुझेको छु। 2007 सालमै चाहिँ तपाईँको चाहिँ नि राजा त्रिभुवनका सचिव दयाराम भक्त माथेमाको चाहिँ नि त्यहाँ हेर्नु न त्यो अभिव्यक्ति र अनुभूति त्यो पुस्तक हेर्नु होइन, त्यहाँ के भनिएको छ भन्दाखेरि महाराज यसो यसो गर्नुपर्छ अब भन्दाखेरि ए दया अहिले नेपाली जनता साह्रै सोझा इमान्दार छन्, अहिले पो हाम्रो पक्षमा छन् त, भोलि अरू कुनै शक्तिले भड्काइदियो भने परिस्थिति सधैँ आफू अनुकूल हुँदैन, त्यो बेलामा चाहिँ के गर्ने भन्दाखेरि अहिले म ठ्याक्कै सम्झिन्छु कि अझै पनि नेपाली जनता सोझा र इमान्दारै छौँ हामीले हेर्नुहोस् देशका विरुद्धमा केही कुकर्म गरेका छैनौँ। तर अब मैले चाहिँ भनिरहँदाखेरि यो कुरो मैले किन अहिले पनि दोहोऱ्याएँ भनेदेखि यिनै सोझा नेपाली जनताको होइन फाइदा उठाएर रविहरू चाहिँ राजनीतिमा हाबी हुन खोजिरहेछ।
ए भनेको नेपालीको सोझोपनको फाइदा उठाउने उद्देश्य हो।
यो सुन्नु न, यो हो नि। अहिले यी राजनीतिक दलका यी कुकर्मीहरू त कुकर्मी भए भए, होइन। जनताले त अब चेन्ज त खोजिएको छ नि त। तर रवि लामिछानेलाई तपाईँको चाहिँ सांसद जिताएर होइन मुलुकमा चेन्ज हुन्छ, त्यो त सम्भव छैन नि त।
अनि पत्रकारिता के गर्ने
अब मैले के भनेको थिएँ भने पत्रकारिता रविले कहाँ पढे, उनी एउटा कार्यक्रम प्रस्तोता हुन्, सुन्नुहोस्,
है? ल कार्यक्रम प्रस्तुताबाट अब के गर्ने, ग्यालेक्सी छोड्ने?
अनि ग्यालेक्सीमा पनि जुन लगानी छ नि रविको उनले छैन भनिरहेछन् होइन, तर त्यो ग्यालेक्सीको चाहिँ नि अवधारणा कसले ल्यायो, त्यो ग्यालेक्सीमा चाहिँ भएको लगानी कसको हो, सम्पत्तिको स्रोत चाहिँ खोजौँ त। यहाँ त मान्छेलाई चाहिँ ल्याइन्छ कि मिडियामा चाहिँ मिडियाबाजी गरिन्छ, कुरा बुझ्नु भएन। अब रवि लामिछाने साँच्चै देश र जनताप्रति निष्ठा राख्छन् भने यो त सारालाई थाहा छ नि त, यो व्यवस्था ठिक होइन गलत हो भन्ने कुरो आम नेपाली जनताले पनि बुझिसक्नु भएको छ। त्यसो भनेदेखि यो व्यवस्था फाल्नतिर लाग्ने कि यही व्यवस्थालाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्ने हो। त्यसो भए हुनाले यो संविधानलाई चाहिँ नि तपाईँको चाहिँ स्वीकार गरेर जो जो चाहिँ नि यो संविधानलाई चाहिँ तपाईँको चाहिँ होइन जीवन्त राख्नुपर्छ भन्ने हिसाबले लागेका छन्, यी सबै चाहिँ तपाईँको देशद्रोहीहरू हुन् र यिनीहरू मिसनरी मान्छेहरू हुन्। र यस्ता मान्छेहरू चाहिँ बरु यी दलका चाहिँ नेताभन्दा घातक चाहिँ यिनीहरू हुन्छन्,
स्वतन्त्र झन् घातक राष्ट्रका लागि।
घातक छन् भने गर्नुहुन्छ के त्यहाँ गएर गर्नुहुन्छ के?
किन राष्ट्रका लागि काम गर्छु भनेर जाने हो?
राष्ट्रका लागि काम गर्छु भनेदेखि त आउनु पर्यो नि त देश र जनताको पक्षमा। उनीहरू यो संविधान यो व्यवस्थाको पक्षमा छन्।
अनि त्यहाँ पुर्याउने त जनता नै हो नि त।
ए बाबा बिचरा जनतालाई नमुसौँ न, जनतालाई त के छ, जनतालाई चाहिँ तपाईँको चाहिँ नि हामी जान्छौँ नि, अर्थशास्त्रको एउटा नियम छ।
तपाईँ संसदमा जाने या नजाने भनेर निर्णय गर्ने त हजारौँ लाखौँ जनता हुन् नि त।
तपाईँले अझै मेरो आशय बुझिराख्नु भएको छैन।
मैले बुझेँ, तपाईँले बहकेइयो भन्नुभयो, ठिक छ।
मैले के भनिरहेको छु होइन, मैले के भनिरहेको छु भने जस्तो तपाईँ र म चाहिँ नि के गर्यौँ, कफी खान गयौँ नि होइन, अर्थशास्त्रको एउटा सामान्य सिद्धान्त सुन्नुहोस्, कफी दिनुहोस् न भन्छौँ हामी, कफी त छैन, छैन भनेदेखि के चिया छ त भन्छौँ हामी होइन।
चियामा पनि दुध चिया छैन भने अब कालो चिया
अब भन्दैछु त, अब यो अवस्था छ। अब जनताले के गरे, कङ्ग्रेसलाई पनि हिजो चाहिँ दुई तिहाई दिएकै हो, कम्युनिस्ट भन्ने चाहिँ नि फटाहरूलाई पनि चाहिँ करिब करिब दिएकै थियो, दिएकै त हो नि।
अस्ति भर्खरै दिएको।
आखिर हुँदो रहेछ के होइन? स्वतन्त्र पनि त तपाईँको बमन सिंहहरू जस्ताले चाहिँ चुनाव जितेर आयो, आखिर प्रभाव के भयो त त्यहाँ होइन र? त्यसो भए हुनाले यो चाहिँ नि सर्वप्रथम मूल जड समस्या कहाँ हो त भन्दाखेरि व्यवस्थामा र संविधानमा।
ए भनेपछि राप्रपाले ठिक गरेछ अहिले यो नेपाल सरकार समक्ष सङ्घीयता खारेज गरौँ भनेर प्रस्ताव गरेको छ अहिले।
ए सङ्घीयता होइन, राजेन्द्र लिङ्गदेनको चाहिँ मैले त्यो देखाएको थिएँ, ज्ञापन पत्र उहाँहरूले बुझाउनु भयो।
लिङ्गदेनले सही गरे,
तर एउटा कुरो शाश्वत सत्य के हो भनेदेखि ल सङ्घीयता खारेज गरौँ अरे, अनि के धर्मनिरपेक्षता र गणतन्त्र चाहिँ टिकाइराख्ने अरे,
सङ्घीयता खारेज गर्दाखेरि त्यो पनि खारेज गर्नुपर्छ भनेर
त्यो चाहिँ किन नराखे अरे? अनि राप्रपाले चुनावमा चाहिँ तपाईँको चाहिँ दुई तिहाई पुर्याएर संविधान संशोधन गरेर राजसंस्था ल्याउँछु। राजेन्द्र दाइ भयो नाटक तपाईँको पनि बढी भयो, यो नाटक चल्दैन अब। किनभनेदेखि जसलाई हामीले चाहिँ देशद्रोही भनिरहेको थियौँ होइन, यिनीहरूका ढाँटे ढाँटे
उनीहरूसँग अँगालो मारेर हिँड्ने, उनीहरूसँग अँगालो मारेर हिँड्ने
अब यो के तरिका भयो भने यहाँ त अहिले चाहिँ आम राष्ट्रवादी साथीहरूले के भनिराख्नु भएको छ भने खनालजी तपाईँले मरिहत्तै गर्नुभयो राजेन्द्र लिङ्गदेनको पक्षमा होइन, तर दोस्रो कमल थापा हुन बेर छैन भन्ने कुरो आयो। अब अहिले यसो चाहिँ स्थिति निहाल्दै गर्दाखेरि त आखिर के फरक हो त? कमल थापा र राजेन्द्र दाईमा पनि फरक के भयो ल भन्नुहोस् मलाई। उहाँ चुनाव जाने राप्रपाले के दुई तिहाई मत ल्याउँछ पत्याउनु अब हामीले
ल्याउला नि त। लाग्नु भएको छ,
लाग्न त के कमल थापा चाहिँ लाग्यो होइन, एकछिन एकछिन, कमल थापा लागेको थिएन।
पार्टी एकीकरण गर्नु भएको छ, उहाँ पनि लाग्नुभयो,
अनि हो त्यही त दोस्रो कमल थापाको रूपमा
उहाँ पनि त लागिरहनु भएको छ नि त, अर्को पार्टी खोलेर भयो भने लाग्नु भएको,
अनि उहाँले सिधै भनिदिनु भयो त, जस्तो राप्रपासँग कार्यगत एकता गर्ने हो भने राष्ट्रसत्ताको एजेन्डा छाड्नुपर्छ भनेर कमल थापाले बरु प्रश्न कुरो बोले,
अब म राजा बोक्दिनँ भनेर।
अनि बोल्न पाइयो त हो, यसरी प्रश्न आउनु पऱ्यो कि। अब तपाईँको चाहिँ नि ल झापाबाट राजेन्द्र दाईले चुनाव जित्नुहुन्छ होइन, त्यसमा समस्या भएन। अब कतिपयले के भन्छन् त्यो मलाई हाँस पनि उठ्छ कि त्यहाँ तपाईँको चाहिँ नि चितवनबाट विक्रम पाण्डेले चुनाव जित्ने रे। यो चाहिँ नि व्यवस्थामा जुन एजेन्डा अङ्गीकार गरिएको छ नि त्यो एजेन्डा त प्रचण्डले नै ल्याएको हो नि त। अनि प्रचण्डले चुनाव हार्न मिल्छ त्यहाँबाट? पङ्गु बनाउन खोज्ने जनतालाई, त्यसै छोरीलाई चाहिँ तपाईँको चाहिँ टेस्ट गरिन्छ अस्ति।
किन जनताले मत हाले त रेणु दाहाललाई?
मैले भन्नु परेन
यसपालि त मतपत्र च्यात्नु पनि परेन, चपाउनु पनि परेन भनेपछि रेणु दाहालले लोकप्रिय काम त गरेछन् नि त।
परेन। एकछिन एकछिन, यहाँ लोकप्रिय कामका कुरा छोडिदिनु न, लोकप्रिय काम कसले के कति गरे कि यो सबै कुराहरूका हिसाब किताब निकालौँला एक दिन। तर कुरो के हो भने त्यो चाहिँ नि तपाईँको चाहिँ एउटा नमुना मत परीक्षण थियो कि रेणुलाई चाहिँ फेरि पनि तोरिहाल्नु भनेको चाहिँ भोलि चाहिँ म जाँदा के हुन्छ स्थिति, कुरा बुझ्नु भएन, त्यो थियो।
मैले बुझेँ।
त्यसो भए हुनाले अब राजेन्द्र दाईले चाहिँ तपाईँको चाहिँ नि अब कहाँ होइन, मैले जुन भनेको थिएँ नि स्थानीय चुनाव हुनुभन्दा अगाडि सायद तपाईँकै संवादमा मैले भनेको थिएँ, हिजो चाहिँ नि 500-700 ल्याएका ठाउँमा 1200-1500 मत ल्याउलान्, पहिले चाहिँ नि होइन जितेका ठाउँमा दोहोरिएला, त्यसो गर्दा पनि आफ्नै चाहिँ तपाईँको चाहिँ नि केचन कबलमा त हार्नु पर्यो भनेपछि खोइ त धरातल खोइ। त्यसो भए हुनाले सम्पूर्ण राष्ट्रवादी साथीहरू चाहिँ नि राप्रपामा प्रवेश गर्नु जस्तो म पनि हो नि त, म अहिले त तपाईँको साधारण सदस्य पनि छुइनँ नि राप्रपाको, म किन जान्छु त्यहाँ?
जबसम्म यो सिस्टममा यो संविधानमा टेकेर हिँडिन्छ तबसम्म हुँदैन।
तबसम्म म मात्र यिनीहरू धेरै चाहिँ जानबाट चाहिँ तपाईँको चाहिँ रोकिनु भएको छ नि त। यहाँ मान्छेलाई कति बेला अझै के आश छ भन्दाखेरि तपाईँको चाहिँ नि समानुपातिकमा राम्रै आउँछ राप्रपाको, आउँछ पनि होइन, सांसद खान पाइन्छ कि भन्ने अझै पनि चाहिँ लोभी पापीहरू चाहिँ छन् बसिया।
नाम तोकिदिनु मिल्दैन।
नाम त देखिहालिन्छ नि, किन मैले नाम त किन छुचो हुनु म? जस्तो मैले रविकै विषयमा के भनेको थिएँ भने यिनीहरूले चाहिँ अब यो कृत्रिम चाहिँ लफडा चाहिँ अब
रवि लामिछाने त पहिला काठमाडौँको मेयर उठ्ने भन्ने पनि चर्चा चलेको हो एकपटक।
अनि बालेनलाई तयार पारेको थिएँ नि त यहाँ, तपाईँहरूले यो बुझ्नु नै हुन्न के कुरो। जब बालेन तयार छ त रविलाई त पर्खी, तेरो चाहिँ भनेको सांसद, स्ट्राइकर अरू नै छन्। र अर्को कुरो के हो भने जस्तो यसरी स्वतन्त्रको मैले त्यति बेलै भनेको थिएँ नि त रविको बारेमा त, अब यिनी चाहिँ नि पछि चाहिँ नि राजनीतिमा आउँछन्, आएनन् त।
तपाईँले 2 वर्ष अगाडि भनेको,
मैले भविष्यवाणी गरेँ कि मेरो गलत थियो, मैले गलत भनेको थिएँ।
2 वर्ष अगाडि भनेको
अप्रत्याशित रूपमा काठमाडौँमा चाहिँ कोही मान्छेलाई चाहिँ उठाइदिन्छन् रजु दर्शना जस्तै भनेर मैले भनेको थियो, आखिरी बालेन आए होइन र। त्यसो भए हुनाले राप्रपाले अझै पनि तपाईँको चाहिँ नि राजनीति चाहिँ धरातल आफ्नो चाहिँ राम्रोसँगले चाहिँ नि उभार गर्न चाहन्छ भने चुनावलाई चाहिँ तपाईँको बहिष्कार गरेर, हेर्नुहोस् है, चुनाव बहिष्कार गरेर हामी चाहिँ के गर्ने भने सडक सङ्घर्षमै जाने हो। एजेन्डा हामीले अझै पनि तपाईँको चाहिँ बिग्रिएको 47को संविधान हो नि त, हामी समाउने त्यहाँ भनेको 47 सालको संविधान पुनर्स्थापना एउटा मात्रै लक्ष्य लिएर हिजो 65-63को चाहिँ तपाईँको चाहिँ के थियो त एजेन्डा भन्दा संसद पुनर्स्थापना भनेर एउटा मात्रै लक्ष्य थियो नि त। हो, हामी उनीहरूले संसद पुनर्स्थापना भनेर चाहिँ हिँड्दा हुन्छ भने हामीले 2047 सालको संविधान पुनर्स्थापना भनेर हिँड्ने किन नहुने होइन? हामीले त चाहिँ उनीहरूको जस्तो 17,000 मान्छे पनि मारेका छैनौँ, जनताहरूलाई चाहिँ भयभरका चाहिँ रोजगारी गर्ने ठाउँहरू बन्द गराएर खाडीमा पठाएका पनि छैनौँ। त्यसो हुनाले त जनताको चाहिँ समर्थन त हामीतिर आउँथ्यो नि त। तर अब जसलाई चाहिँ तपाईँको चाहिँ नि अब आश गरो, अब आश गरेकै व्यक्ति अब चुनाव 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 भनेर चाहिँ नि अगाडि बढिसके पछाडि त
त्यत्रो चुनावी अभियानै चलाउनु भएको नि।
भन्दैछु त, त्यही भएर त यो धोका भयो नि त हामीलाई, जनतालाई धोका भयो,
ए भनेको अर्थ राजेन्द्र लिङ्गदेनलाई जसरी जुन आशामा जुन योजनामा राप्रपाको अध्यक्ष बनाइयो
घात भयो।
घात भयो।
कमल थापा हुँदा पनि घातै हुन्थ्यो। ल न त अब एउटा चाहिँ नि युवा जोस जाँगर छ होइन, अब केही गर्ला भन्ने त आश हुन्छ नि त हामीलाई त। जस्तो मलाई त चाहिँ तपाईँको चाहिँ नि मैले के के भनेको थिएन, मलाई चाहिँ कुनै पद दिए भन्दै म गएको छु र छैन नि। जस्तो चुनावै उठ्ने हो भनेदेखि त मलाई राम्रै नाम चलेकै कहलिएकै दलहरूले पनि चाहिँ भनिरहेछन् नि, मलाई त त्यो जरुरी छैन है, मलाई त त्यो जरुरी नै भएन कि।
तपाईँ जतिको मान्छेलाई टिकट दिइहाल्छन्।
मुख्य कुरो के हो भन्दाखेरि यो व्यवस्था नै तपाईँको चाहिँ नि समाप्त भएन भनेदेखि तपाईँ हामी समाप्त हुँदैछौँ, लक्षण त देख्दै हुनुहुन्छ होला नि त तपाईँले।
म हो यहीँनिर तपाईँलाई जोडेँ, तपाईँ व्यवस्था नै परिवर्तन गर्नुपर्छ, हामी 47को संविधानमा फर्किनुपर्छ भन्दै हुनुहुन्छ। तर परिस्थिति यहाँ के भयो भने एसपीपी सम्झौता भन्ने त तपाईँलाई थाहा छ।
हजुर
यो सम्झौतामा एउटा नयाँ ट्विस्ट आएको छ,
हजुर
किनभने हुन त शेरबहादुर देउवालाई गाली गरे, गाली पनि खाए, तर यहाँ विषय अर्कै के आयो भने यो 2015मै 15 त्यही त 15 र 17मा 19मा आएर चाहिँ
गरे 15 र 17मा होइन 19मा यस्तो भयो, दुईपल्ट यिनीहरूले आग्रह गरे, यिनीहरूले गरेका छन्।
नेपाली सेनाले
यहाँ सुन्दै जानु न, यसमा त मुसिया छ नि, केपी शर्मा ओली पनि मुसिया छन्। अहिले यहाँ सदनमा मैले अघि सुन्दै थिएँ, यहाँ ल ल्यायो प्रमाण, ईश्वर पोखरेल पनि भन्दै थिए, प्रदीप गेवाली पनि उफ्रिँदै थिए। यी जस्ता चाहिँ नि भन्दैछु, यी जस्ता राष्ट्रघातीहरूले बोलेका कुरा अब नेपाली जनताले कति पत्याउने?
चिठी नै आइसक्यो बजारमा।
र
प्रदीप गेवाली, ईश्वर पोखरेल समेत मुसिनु हो।
होइन त्यो त राजेन्द्र छेत्री पनि मुसिया छन् नि। धन्न यसपालिको चाहिँ प्रधान सेनापतिले अलिकति नाक राखे, मान्छे देश कता के भइसकेको छ भित्रभित्रै।
खास के भयो यो दुईजना प्रधान सेनापति फरक फरक हुँदाखेरि संस्थाले गरेको निर्णय नभएर व्यक्तिले गरेको निर्णय हो भएर थाहा नहुने सेनालाई?
होइन, सेनालाई त अब चेन अफ कमान्ड भन्ने हुन्छ कि सेनाको, अब गुपचुपमा गरे हुन्छन्, सबै कुराहरू लिक हुँदैनन् पनि कि
एउटा प्रधान सेनापतिले गरेको निर्णय अर्को प्रधान सेनापति बन्दाखेरि उसलाई थाहा हुँदैन।
थाहा नहुन सक्छ, किनभने भएकै त्यही हो त।
अहिले घटना त्यही हो।
अनि यस
सेना अनाहकमा मुसिएन त। त्यही भएर मैले सेनालाई आग्रह के गरेको भनेदेखि यो अर्को पनि लफडा केही आउला, भोलि अर्को आउला, यसलाई चाहिँ होइन होइन भन्नका लागि त यिनीहरूले त नयाँ फन्डा ल्याउँछन् नि, होइन र? तपाईँको चाहिँ निर्मला पन्तको चाहिँ त्यो त्यत्रो चाहिँ लफडा बलात्कारको चाहिँ हत्याको चाहिँ त्यत्रो सडक सङ्घर्ष भइरहँदाखेरि यिनीहरूले हतार हतार अर्को ट्विट गरिहाले वाइट बडी, अनि वाइट बडीमा सबै चाहिँ दिमाग डाइभर्ट भयो हाम्रो, अनि अर्को के न्यारो बडीको चाहिँ आइहाल्यो भनेपछि यो यिनीहरू चाहिँ यसै गर्छन्। अब यो अहिले यो जुन लफडा छ यसलाई अब चाहिँ जनताले त चौतर्फी रूपमा चाहिँ तपाईँको चाहिँ विरोध गर्न थाल्यो भनेदेखि यिनीहरू अर्को लफडा चाहिँ रेडी पारिराख्छ नि त, त्यो फुत्ता फालिदिन्छन्, अनि हामी त्यता पुरानो छोडिदिइहाल्छौँ अनि नयाँतिर लाग्छौँ। यो यिनीहरूको चाहिँ श्रृङ्खलाबद्ध योजना हो कि यो। त्यसो भए मैले चाहिँ मेरो नेपाली सेनालाई के आग्रह हो भनेदेखि मेरो यसो गरिरहन्छन्, त्यसो गर्दाखेरि सेना पनि मुसियो, सेना मुसिनु चाहिँ यो दुःखद घटना हो। त्यसो भए हुनाले नेपाली सेनाले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ यदि साँच्चै मुलुक र चाहिँ तपाईँको जनताप्रति निष्ठावान यदि यो सेना हो भने होइन, एकपल्ट चाहिँ तपाईँको चाहिँ के गरिदिनु पर्यो भनेदेखि लगभग लगभग 1 लाखको हाराहारीमा रहेको सेना र 45,000को चाहिँ हाराहारीमा रहेको शस्त्र र लगभग लगभग त्यतिकै सङ्ख्यामा रहेको चाहिँ तपाईँको चाहिँ नि जनपद प्रहरी छ नि। अब एक महिना बरु कपाल नकाट्ने 50,000 सेनाबाट अब सिभिल तयार गर्नु पर्यो होइन। जनता त नपुंसक भइहाले, किनभने यिनै देशद्रोहीका चाहिँ नि झोला बोक्ने, ती झोला बोक्नेलाई मात्रै मैले नपुंसक बनाएको छु नि, आम सोझा साझा इमान्दार चाहिँ जनतालाई मैले भने होइन। र जनपदबाट पनि तपाईँको लगभग लगभग 30,000 जति होइन कपाल सपाल पार्ने भने अलिकति त्यो तयारी गर्ने र सशस्त्रबाट पनि 20,000 जति तयार गरेर एउटा आन्दोलन चर्काउने र आफ्नै चाहिँ तपाईँको चाहिँ सेनाकै मुख्यालयमा चाहिँ के गर्ने, अरू जनता हामी पनि थपिन्छौँ होइन, मुभमेन्ट चलाउने र सेनाको मुख्यालय घेर्ने र ढुङ्गामुढा ती गर्ने।
मुभमेन्ट चलाउने एउटा
किन भन्दा निस्की सेना निस्की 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 भनिसके त निस्किनु पऱ्यो नि त होइन। ढुङ्गामुढा गरेपछि किन भन्दा निस्किने अब, र यी देशद्रोहीहरूलाई कठालो समातेर चाहिँ नि जनताको जिम्मा लाउने
एसपिपीमा 1 2 3 गरेर बताइदिनु त मुख्य जिम्मेवार को को?
होइन। यो त प्रश्न जसले सरकारको नेतृत्व गरेको छ नम्बर 1 चाहिँ अपराधी त ऊ भइहाल्यो, कुरा बुझ्नु केपी ओली हजुर, किनभने महाकालीदेखिको चाहिँ उही सानैदेखि लागे बानी के, तपाईँको चाहिँ नानीदेखि लागे बानी छुट्दैन भन्छन् नि, सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मची, घोच्ने ती जङ्गली काँडा सानैमा छन् तिखा कति भन्ने त नैतिक दृष्टान्तमा त हामीले पढेकै हो नि त।
शेरबहादुर देउवा कि केपी ओली? केपी ओली। अब के एसपिपी सम्झौता हुन्छ या हुँदैन?
होइन, हुनुपर्छ भनिरहेको छु मैले कि नेपाली जनता चाहिँ सडकमा आउनु पर्यो यी अपराधीहरूका विरुद्ध, होइन भने त पास हुनु पर्यो नि त। त्यही पर्ख्या होला नि त नेपाली जनताले, होइन र? जसले देशद्रोहीलाई अझै पनि चाहिँ नि विश्वास गरेर है झोला बोकिरहेछ।
एमाले आफैले गरेको सम्झौता आफैले पत्र पठाउने अनि त्यसपछि आफैले संसदमा विरोध गर्ने खास गरेको चाहिँ के रहेछ त?
तपाईँले सौरभको एउटा आर्टिकल पढ्नु भएको थिएन, तेस्रो लिङ्गी भनेर यो लिङ्ग नै खुलेन भन्ने कुरो, यो लिङ्ग नखुल्याएको चाहिँ अब गर्ने नि यही हो त, अब के गर्ने।
जति बेला जे गर्दै पनि भयो।
त्यो आर्टिकल बडा राम्रो लागेको थियो कि मलाई। त्यस पछाडि त बाबुराम भट्टराईले पनि त तपाईँ लिङ्ग नखुल्या लिङ्ग नखुल्या भनेर त्यस पछाडि त सबैले भने नि त होइन। अनि केपी ओलीले बाध्य भएर भनेको थिए सदनमा बस्नु नि त त्यहाँ लिङ्ग चाहिँ चेक गरेर चाहिँ हेर्नु त्यहाँ हाम्रा माननीयहरूलाई भन्ने त त्यति बेला चाहिँ व्यापक भएको थियो। भनेपछि
भनेपछि एसपिपी सम्झौता हुनुपर्छ।
होइन कि जनता सडकमा आउनु पर्यो यी अपराधीहरूका विरुद्ध भनिरहेको छु मैले।
नेपाली सेनाले के गरे थल सेनाको रूपमा अमेरिकाका लागि काम गर्नु पर्यो।
हजुर
अब
अब गर्ने के त, कि त होइन भनेदेखि चाहिँ त्यो
कि देशका लागि गरेनन्, अब अमेरिका का लागि गर्छन् भनेर भन्न खोजेको हो तपाईँले।
अहिले स्वदेशीका लागि गर्न नसक्ने त विदेशीको झोला बोक्नु पऱ्यो नि त, सेना पनि तयार हुनु पऱ्यो नि त, होइन र?
त्यही भएर अघिल्ला सेनापतिले नै पत्र पठाइसकेका,
त्यो त आइसक्यो त, उसैले दिइसक्यो त, त्यो त मैले पनि तपाईँको स्क्रिनसट गरेर राखेको छु।
तपाईँसँग पनि पत्र त छ,
त्यो त अहिले सबैसँग पुगिसक्यो नि,
मिडियामा छ्यापछ्याप्ती भइसक्यो।
छ्यापछ्यापी भइसक्यो।
अब के हुन्छ? एसपिपी सम्झौता हुन्छ।
होइन, अब यो तपाईँको एमसिसीको यो जति बेला यिनीहरूले पास गर्दै थिए नि त्यति बेला पनि यो त्यहीसँग जोडिएर आएको हो यो।
एमसिसीको नेक्स्ट च्याप्टर हो यो।
जस्तो भैँसी किन्दाखेरि पाडोसितै आयो भन्ने छ नि होइन, त्यही हो।
अनि यहाँ एसपिपी त फेरि पाडो किन्दा भैँसी सित्तै जस्तो भइसक्यो कि।
होइन, यो एमसिसीको तपाईँ त्यति बेला मैले धेरै भनेँ होइन, यो म दोहोऱ्याउन चाहन्न, तर एउटा कुरो के हो भने भैँसी नै तपाईँको चाहिँ एमसिसी हो कि यो एसपिपी पाडो हो। अब यस पछाडि आउने भनेको त पाडोसँग त तपाईँको चाहिँ नि यो मला पनि आउँछ, कुरा बुझ्नु भएन, दाम्लो पनि आउँछ होइन। पाडो भइसक्यो भैँसी भनेपछि दुध पनि होइन दुहुन्छन् नि किसानले, दुहुने मान्छे पनि आउने भयो, तपाईँको बाल्टी पनि आउने भयो, घिउ पनि अलिकति टाँसिने भयो, पानी पनि अलिकति आउने भयो।
दुने मान्छे पनि आउने भए।
भनिसके पछाडि त के के हुने भयो?
देशको यो परिस्थिति छ, कहाँबाट कहाँ पुग्यो भन्ने थाहा छैन। तपाईँहरू राज संस्था चाहिन्छ भन्नुभएको छ, कसलाई राजा बनाउने थाहा छैन। ज्ञानेन्द्र शाह उमेर बढी भयो भन्दै हुनुहुन्छ, तपाईँहरू आफै उमेर बुढेसकाल लाग्यो, अब राजकाजको जिम्मेवारी पनि के सम्हालेर राख्नु पठाउनु, उहाँ फेरि व्यावसायिक मान्छे, अब कतिपयले त ट्रम्पसँग पार्टनरसिप छ भनेर पनि भनिदिन्छन् होइन, व्यावसायिक मान्छे।
के बढी भयो? अनि अरू के के बढी भयो?
अनि अब पारस शाहलाई राजा बन्ने चाहना छैन, अब हृदयेन्द्रको विकल्प खोज्दै हुनुहुन्छ कतिपय तपाईँहरू।
तपाईँ त हृदयेन्द्रसम्म पुग्नुभयो होइन। यहाँ केही केही तथाकथित चाहिँ नि आफूलाई राष्ट्रवादीको ट्याग भेरिरहने,
राष्ट्रवादी प्लस राजावादी पनि भन्नुहोस् न।
यो ट्याग यसो आफैले आफैलाई यसो भेरेर हिँड्नेहरू को नि सुनेको थिएँ। तपाईँ त त्यहाँसम्म पुग्नुभयो, ठिकै गर्नुभयो तपाईँ जतिको व्यक्तिले। यहाँ त सुरीतिका छोरीका कुरा आइसके, कुरा बुझ्नु भएन।
ए
अब जहाँसम्म तपाईँले राजा ज्ञानेन्द्रलाई बुढो भन्नुभयो, बुढो उमेर
मैले कहाँ भनेको?
ए त्यस्ता कुराहरू आयो भन्ने कुरा तपाईँको आशय त्यो हो।
अनि
बुढो केलाई मान्ने? बुढो विचारलाई मान्ने कि उमेरलाई मान्ने?
होइन, उहाँलाई व्यापार व्यवसाय सम्हाल्नु कि राजकाज सम्हाल्नु भन्ने
अब होइन, व्यापारमा म प्रवेश गरौँला। र अर्को कुरो, बेलायतको बडा महारानीको उमेर कति हो? त्यहाँ पनि महारानी त छन् पक्कै। राजा ज्ञानेन्द्र र त्यहाँनिर महारानीको पनि त एज हेरौँ नि त। बाइडेन र चाहिँ नि राजा ज्ञानेन्द्रको पनि एज खोजौँ, जो शक्तिशाली चाहिँ नि होइन संयुक्त राज्य अमेरिकाको चाहिँ प्रेसिडेन्ट छन्, उनको र चाहिँ नि राजा ज्ञानेन्द्रको पनि त ल तुलना गरौँ नि त।
यही त हो।
अनि तपाईँको चाहिँ नि ढुङ्गे युगलाई चाहिँ आधुनिक मलेसिया बनाउने चाहिँ नि मोहम्मद महाथिरको चाहिँ उमेर कति थियो होइन? उमेरले केही गर्ने होइन, विचारले गर्ने हो। र जहाँसम्म तपाईँले राजालाई चाहिँ नि व्यापार व्यवसायको जुन कुरा गर्नु, के गर्नु पर्थ्यो? त्यो तत्कालीन चाहिँ नि अधिराजकुमार होइन, तत्कालीनसम्म त अधिराजकुमार, राजकुमार पनि होइन, अधिराजकुमार के गर्नु पर्थ्यो? यिनीहरूका जस्तै चाहिँ तपाईँको चाहिँ नि 63वटा ब्याङ्क चाहिँ लुट्दै हिँड्नु पर्थ्यो कि 17,000का ठाउँमा 34,000 मार्दै हिँड्नु पर्थ्यो जनता? त्यसो भए हुनाले यी गौण कुराहरू हुन्। व्यापार व्यवसाय त तपाईँको चाहिँ नि जस्तो भुटानका चाहिँ नरेशले पनि गरिरहेछन्, उनको परिवारले गरिरहेछ, बेलायतकै चाहिँ तपाईँको चाहिँ नि राजपरिवारका चाहिँ सदस्यहरू पनि चाहिँ होइन छन् त, ब्याङ्ककै चाहिँ त्यही छ होइन, स्पेनमा पनि त्यही चाहिँ अवस्था छ।
ठुला ठुला होटलहरू, रेस्टुरेन्टहरू, ठुल्ठुला कम्पनीहरू छन्।
भनेपछि संसारमा जहाँ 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 तपाईँको चाहिँ राजा राज संस्थाको चाहिँ अस्तित्व छ होइन, त्यहाँका राजपरिवारका सदस्यहरूको चाहिँ नि व्यापार व्यवसायमा लगानी हुनु भने चाहिँ यो कुनै नौलो नयाँ कुरा होइन। अब नगरौँ, गरे हुन्छ नि, राजासँग त थियो, कमसेकम यति यति एउटा फ्याक्ट्री खोलिदिए भए त यति जनताले चाहिँ रोजगार पाउँथे भन्ने यिनै छन् फेरि वज्र स्वाटहरू। अब गरौँ यी यस्तो व्यापारी भनिदिन्छन्। समस्या त्यही गर्दा सुख छैन कि
फेरि राजा चाहिन्छ भन्नेहरू नै व्यापारी भनिदिन्छन् कि, मलाई अचम्म त्यो लाग्छ।
होइन। यिनीहरू त राजा चाहिएकै छैन नि त। जस्तो अब अघि मैले तपाईँको चाहिँ राप्रपाको विषयमा कुरा गरेँ, राजेन्द्र दाईलाई के राजा चाहिएको छ?
माइ खाने भाँडो बनाएको,
सबै यो चाहिँ मागी पनि होइन, यो ठगी खाने भाँडो
माग्ने पनि होइन, ठग्ने।
ठग्ने नि। माग्दा त हजुर भनेर चाहिँ तपाईँलाई मैले मागेँ, तपाईँले खुसीले मलाई दिनुभयो नि त, त्यो पाइयो के? त ठग्न चाहिँ पाइएन नि त, ठगेर खाने हो।
यहाँ ठगको आदि भयो,
समस्या त्यहाँ भयो कि
ठगहरू उदाए।
ठगहरूको चाहिँ तपाईँको बाहुल्यता भयो। अनि यसले चाहिँ तपाईँको राष्ट्रवादी आन्दोलनमा तपाईँको चाहिँ खिया लागेन त। तपाईँको चाहिँ हेर्नुहोस्, 15 वर्ष अगाडिदेखि चाहिँ मैले चाहिँ सञ्चार माध्यममा चाहिँ लेख्दै आएँ, आफ्नो चाहिँ सामाजिक सञ्जाल पनि प्रयोग गर्दै लेख्दै आएँ
कहिले पत्रिकामा लेख्नुभयो, कहिले सामाजिक सञ्जालमा लेख्नुभयो, यसरी कराउनु भयो,
होइन। अब यो समय जस्तो अब अहिले समय युट्युबको छ
भएन भनेर अब सकिएन भनेर तपाईँले त आफै युट्युब च्यानल खोलेर भए पनि आफ्नो विचारहरू चाहिँ दिइराख्नुपर्छ भनेर त्यसरी दिँदै हुनुहुन्छ। अहिले मान्छेलाई चाहिँ सुसूचित बनाइरहनुपर्छ भनेर तपाईँ त लागिरहनु भएको छ, मैले तपाईँलाई दोष लगाएको त होइन।
हजुर होइन। तर अब कस्तो छ भन्दाखेरि मैले चाहिँ के मात्रै मेरो आग्रह हो भने जस्तो हिजो चाहिँ नि राजाले नै तपाईँको चाहिँ नि भत्ताले पनि लेखेको छ नि पुस्तकमा, रूपाङ्गद कटुवालले, म मात्रै भने त हजारौँलाई चाहिँ नि राजदरबारले त चाहिँ तपाईँको उच्च शिक्षा दीक्षा दिएको रहेछ, ठाउँ ठाउँमा पुर्याएको रहेछ भन्ने कुरो जुन आयो नि, मान पदवी सारा सारा चाहिँ पाएछन्, आन मान सान सारा साराका सारा के। अब यी मध्ये चाहिँ नि तपाईँको चाहिँ नि जसले पाए अधिकांश चाहिँ तपाईँको त्यही संस्थाको विरुद्धमा चाहिँ तपाईँको चाहिँ कुनै कुनैले एनजिओ, कुनैले आइएनजिओमा बसेर, कोही विदेशमा बसेर चाहिँ संस्थाको विरोध गरिरहेछ। अनि यी नमक हरामहरू किन सडकमा निस्किँदैनन्, किन बोल्दैनन्? जति बेला चाहिँ नि राजा र चाहिँ नि धर्मको कुरा गर्थे नि त मान्छेले, त्यति बेला चाहिँ नि टाउको फुट्थ्यो यहाँ सडकमा, हात खुट्टा भाँचेका छन्, तपाईँको चाहिँ नि गोली ठोकेर मारेका छन् यहाँ पण्डितहरूलाई। त्यो बेलादेखि अनवरत रूपमा चाहिँ लेख्दै आएँ, बोल्दै आएँ। त जसले खायो उनीहरू चाहिँ किन बोलिरहेको छैनन् भन्ने कुरा मेरो हो कि कारण के हो?
उनीहरू बोल्नु पर्यो,
बोल्नु परेन, नुनको सोझो गर्नु परेन। तपाईँको जयन्त राणालाई पृथ्वीनारायण शाहले पत्र लेखेर आइज बाबु ल बासा हिजो तिम्रो के खटपट थियो होइन, त्यो भएन, आऊ मिलेर चाहिँ मुलुक एउटा चाहिँ एकीकरणको अभियानमा जानुपर्छ। जवाब के दिए थाहा छ? महाराज मैले त मल्लको नुन खाएँ, नुनको सोझो गर्नुपर्छ अरे। गोर्खामा चाहिँ के खाएको थियो अरे? अनि छाला तार्नु पर्यो, इतिहास त स्मरण होला नि। हो, नमक हराम गर्नेहरूको चाहिँ तपाईँको चाहिँ छाला तार्ने दिन पनि नआउला भन्न सक्दिनँ मैले चाहिँ।
त्यो दिन आउँछ।
आउँछ, आउनुपर्छ।
र अन्तिममा केही समय अगाडिको एउटा हट टपिक सोध्छु, त्यसपछि हामी अन्तिममा छौँ। एमाले अर्थमन्त्री जनार्दन शर्माको यो उत्तर सवाल जवाफ हामी सुनेर बस्दैनौँ, यो के हो? यसरी अर्थमन्त्रीको कार्यालयमा दुईजना मान्छे बाहिरका मान्छेहरू कसरी जान पाए, यो हुँदैन, अर्थमन्त्रीको राजीनामा चाहिन्छ, अर्थमन्त्रीसँग हैसियत पनि छैन भनेर गाली गरेर संसद छोडेर हिँड्यो।
होइन, अब यिनीहरूको कस्तो छ भने त सहज बनाइदिएको के सदन, किनभने हिजो एमसिसी पास गर्ने बेला पनि एमाले चाहिँ सदन अवरोध गरौँ भनेको छ नि। अवरोध भएको सदनबाट एमसिसी अनुमोदन हुनु भनेको त त्यो एमाले चाहिँ त्यो सहज बनाइदिए होइन, यिनीहरूले चाहिँ सहज बनाइदिए मात्रै हो। किनभने यो कुरो फेरि वाम ठगबन्धनको हुँदैछ अब, अनि सहजीकरण गरिदिनु पर्यो
अनि जनार्दन शर्माले त कड्केर भने नि त दुई दुईचोटि हत्या गरेको संसद हो यो भनेर।
होइन। यिनीहरूलाई सिकाएकै त्यही छ नि त, यिनीहरू कड्किन, भड्किन, तोड्न, फुटाउन, भाँड्न होइन।
तपाईँले हेर्नु भएन त्यहाँ कसरी भन्दै थिए?
हेरे भन्दै तपाईँलाई
पछि गरेको बोल्दा र अगाडि बोल्दाखेरि भाषाको त्यो आवाज के
तपाईँले मेरो कुरै बुझ्नु भएन कि यिनीहरूले जानेकै त्यति नै छ कि तोडफोड गर्न, हुलदुङ्गा गर्न, मार्न, लुट्न, टुटाउन, फुटाउन, जुटाउन होइन। फेरि त्योदेखि बाहेक यिनीहरूले जानेका छन् चाहिँ के?
जुटाउँदैनन्।
र अर्को कुरो तपाईँलाई भन्छु म फेरि पनि त्यो चुनावकै उसमा म थोरै मैले एउटा चाहिँ अनुरोध गरेँ यहाँलाई। 72 सालको भुइँचालोमा जुन छ नि मुलुक तपाईँको चाहिँ होइन पीडामा थियो, जनताहरू चाहिँ पीडित थियौँ हामी। धुर्मुस
सुन्तली फाउन्डेसन
त्यहाँ काभ्रेको तपाईँको चाहिँ गिरानचौर होइन, गिरानचौरमा त यिनीहरू त्यो सेकेन्ड फेज गरे होइन, सिन्धुपाल्चोकको यहाँ पहरी बस्तीमा त्यो म पनि गएको थिएँ, त्यो मैले पनि थोरै सकेको होइन, आर्थिक सहयोग गरेको थिएँ। त्यहाँनिर तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि धुर्मुसको भाइ जिग्री, त्यो भाइसँग कहिलेकाहीँ यसो श्रमदान पनि मैले गरेको छु कि त्यहाँ। अनि यसो कहिले खाना खाने टाइम हुन्छ, खाजा खाने टाइम यसो रेस्ट पनि पाइन्छ नि। हाउ भाइ अब बस्ती त तिमीहरूले अब होइन बनाएर चाहिँ नि अब हस्तान्तरण गर्न आँटिसक्यौ, तर सरकारले प्राधिकरणको सिइओ नियुक्ति गरेको छैन, यो के साह्रो लाजमर्दो भनेको। त्यो भाइले मलाई बडा राम्रो राम्रो चाहिँ योजना सुनाउँथ्यो कि एकीकृत बस्तीको परिकल्पना, कृषिमा के गर्ने, शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने होइन, सबै कुराको त्यो केटोले त्यही उमेरमा है सबै चाँचो माँचो सबै मिलाएछ। बरु एउटा काम गरे हुन्छ हौ, बरु होइन म त उठ्दिनँ, मैले अघि नै भने नि मलाई उठ्नु जरुरी छैन, बरु एउटा काम गरे हुन्थ्यो कि जिग्रीले, जिग्री पनि त्यही क्षेत्रको पऱ्यो, उठ केटा आइज सहयोग गर्छु म, आए हुन्छ ल भाइ हो जेमा पनि होइन। योजना भयङ्कर राम्रो छ कि
भिजन छ उसँग।
जनताको प्रतिनिधि भएर कसरी काम गर्नुपर्छ भन्ने एउटा नमुना हो कि जिग्री। ल जिग्री भाइ उठ्ने विचार गरेर ल चाहिँ त्यही योजना चाहिँ त्यही होइन मलाई जुन भनेको थियो त्यो योजना लागू गर्ने हो भने भाइ आए हुन्छ, मेरो क्षेत्रमा तन मन धन जे जति सक्छु सम्पूर्ण मैले चाहिँ गर्ने सहयोग भाइलाई गर्छु, ल आइज भाइ आए हुन्छ। सधैँ चाहिँ तपाईँको चाहिँ नि बुढो गोरुले गाई ओगटे जस्तो गरेर चाहिँ जनतालाई प्रताडित बनाउने हरेक चाहिँ यी चाहिँ राजनीतिक ठगहरूलाई भाइ एउटा युवा छौ, ऊर्जावान एउटा चाहिँ छ तिमीसँग योजना छ, आऊ welcome Jhapa क्षेत्र नम्बर 5 मा तिमीलाई
डिल्लीराम खनालको कुमार कटेल जिग्रीलाई स्वागत।
एकदम आग्रह मेरो स्वागत। योजना उसको त्यति राम्रो छ कि त्यसो भए हुनाले मैले चाहिँ भाइलाई आऊ भाइ भने।
झापा तपाईँकै क्षेत्रमा।
Welcome Jhapa क्षेत्र नम्बर 5 मा। ल, मैले सकेको सहयोग गर्छु, मैले मात्रै गर्दिनँ। म त्यो फिल्डमा चाहिँ निस्किसकेपछि असूचनीय सहयोग भाइले पाउँछ। ल,
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।